सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको यस समय र हाम्रो सेवाको निम्ति हामी आफू बसेको स्थानमा खडा हुन सक्छौँ र हामी सुरुको प्रार्थना गरेर सेवालाई हामी सुरु गर्नेछौँ। हामी आफू बसेको स्थानमा उठ्न सक्छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ समय जुन तपाईँ परमेश्वरले दिनुभएको छ प्रभु। र हामी जतिजना पनि प्रभु यस ठाउँमा आउँदै हुनुहुन्छ प्रभु, हामी केही सङ्ख्यामा हामी आएका छौँ प्रभु। तपाईँ परमेश्वरले हामी जो जति आउँदै हुनुहुन्छ प्रभु, प्रत्येकलाई तपाईँ परमेश्वरले सहायता गरिदिनु भएको छ प्रभु। हामी जो जति पनि छौँ, हामी हरेकलाई पनि तपाईँ परमेश्वरले सहायता गरिदिनु भएको छ प्रभु। र सेवाको प्रभु सुरुदेखि अन्त्यसम्म हामी जे जति पनि कुराहरू गर्नेछौँ प्रभु, हाम्रो सबै कुराहरूमा तपाईँ परमेश्वरले हस्तक्षेप गर्नुभएको होस्, तपाईँ परमेश्वरले नै सहायता गरिदिनु भएको छ म प्रार्थना गर्दछु। र बाँकी रहेको समय अनि बाँकी भाग सबै तपाईँ परमेश्वरको छौँ र सबै कुराको निम्ति, सबै कुरा हाम्रो सहायताको निम्ति माग्छौँ येशू प्रभुको नाममा, आमेन। हामी केही गीतहरू अनि हामी भजनहरू गाउनेछौँ। हामी सबैजना फेरि पनि भने आफू बसेको स्थानमा हामी खडा हुन सक्छौँ र हामी हाम्रो परमेश्वरलाई महिमा अनि प्रशंसा दिन सक्छौँ।
ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, ओ प्रभु कति प्रेमी छ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, ईश्वरले संसारलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, तुच्छ म पापीलाई प्रेम गर्नुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो, पवित्र आत्माले भरिदिनुभयो, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ, म कहिले उनको प्रेमलाई भुल्न सक्दिनँ। तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि छु। तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि छु।
गाउँदै येशू, थुमा येशू, थुमा येशू मारेको। गाउँदै येशू, थुमा येशू, थुमा येशू मारेको। तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि रोक्छु। गाउँदै पवित्र, थुमा पवित्र, थुमा पवित्र मारेको। गाउँदै पवित्र, थुमा पवित्र, थुमा पवित्र मारेको। तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि रोक्छु। गाउँदै योग्य, थुमा योग्य, थुमा योग्य मारेको। गाउँदै योग्य, थुमा योग्य, थुमा योग्य मारेको। तपाईँको सामु म आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि रोक्छु।
प्रभु, तपाईँलाई धन्यवाद सबै कुराको निम्ति। र प्रभु, हामी तपाईँको नजिक आउँछु प्रभु। तपाईँ जुन थुमा हुनुभएको छ हाम्रो निम्ति, हामी तर तपाईँ पवित्र हुनुहुन्छ प्रभु, तपाईँ योग्य हुनुहुन्छ प्रभु। हामी तपाईँको उपस्थितिमा आउँदछौँ प्रभु, हामीलाई अभिषेक गर्नुहोस् प्रभु। र प्रभु, तपाईँ सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो सबै कुराहरूमा तपाईँ परमेश्वर उचालिनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद भएको छ प्रभु। तपाईँ स्वर्ग र पृथ्वीका परमेश्वर प्रभु, सबै मानिस जातिको परमेश्वर प्रभु, र तपाईँ परमेश्वरको अपार अनुग्रह, प्रेम अनि कृपा सधैँ प्रभु हामी माथि रहिरहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। हामी तपाईँको महिमा अनि प्रशंसा गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद भएको होस् प्रभु।
अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान। भर्नुहोस् मलाई तपाईँको वरले, भर्नुहोस् मलाई तपाईँको प्रेमले, भर्नुहोस् मलाई तपाईँको बलले, भर्नुहोस् मलाई तपाईँको प्रेमले। तपाईँलाई धन्यवाद भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यवाद भन्छु, तपाईँको बाटो म हेर्छु। अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान, अयोग्य प्रभु कति महान। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी चाहिँ डोर्याउनुहुन्छ, सुख चैनको पानी चाहिँ डोर्याउनुहुन्छ। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिँदछ, मेरो कचौरा भरिएर पोखिँदछ। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन।
प्रभु तपाईँलाई धन्यवाद सबै कुराको निम्ति। तपाईँ मेरो हामी सबैको प्रभु असल गोठालो हुनुहुन्छ प्रभु। जसले प्रभु एउटा काममा लगाएको गोठालोले जस्तो होइन, तर प्रभु आफ्नै भेडा जस्तै प्रभु तपाईँ परमेश्वर हाम्रो वास्ता गर्नुहुन्छ प्रभु। हामी तपाईँको खर्कमा प्रभु तपाईँ परमेश्वरले हामी हरियो खर्कमा लेटाउनुहुन्छ। हामीले केही कुराको अभाव पनि घटी हुन दिनुहुन्न प्रभु। तपाईँ परमेश्वर त्यो महान परमेश्वर हुनुहुन्छ, जसको कारणमा सबै कुराको फिक्री गर्नुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो सबै स्तुति प्रशंसा हाम्रो आराधना तपाईँ परमेश्वरको हातमा राख्छौँ र प्रभु बाँकी समय तपाईँ परमेश्वरले सहायता गरिदिनु भएको छ भन्दै प्रभु सबै कुरा तपाईँ प्रभुको हातमा राख्दै माग्छु येशू प्रभुको नाम, आमेन। हुन्छ, हामी सबै बस्न सक्छौँ।
के हुन्छ, सबैलाई जय मसीह। के स्वागत छ। हामीले पानीले हामीलाई रोक्न सकेन सङ्गतिमा भेला हुनको निम्ति। हुन्छ, हामी सबैले एकअर्कालाई जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। ओके, हजुरहरूले त्यो ढोकाबाट प्रवेश गर्न बित्तिकै यो साप्ताहिक बुलेटिन पाउनु भएको छ र यसलाई हजुरहरूले यो समय हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो दुईवटा सङ्गति हुन्छ हरेक शनिबार। पहिलो सङ्गतिमा हामी छौँ, यो 9 बजीदेखि 10 बजीसम्म हुन्छ। दोस्रो सङ्गति पनि हुन्छ, त्यो चाहिँ 11 बजीदेखि 12 बजीसम्म। हाम्रो यहाँ चाहिँ सम्पर्क नम्बरहरू छन्, यसमा आवश्यकता अनुसार हामी सम्पर्क गर्न सक्छौँ भने पाना पल्टायौँ भने हाम्रो साप्ताहिक सेवकाईहरूको विषयमा बताइएको छ। जसरी सधैँ जस्तो आइतबार बिहान 7:30 बजीदेखि 8 बजीसम्म टिभी टुडेबाट हाम्रो प्रेमको सन्देश कार्यक्रम निरन्तर प्रसारण भइरहेको छ र हामी आफै हेर्न र अरूलाई हेर्नको निम्ति उत्साह दिन सक्छौँ। अनि मङ्गलबार 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम प्रसारण भइरहेको छ र यो पनि अद्भुत छ। अनि बुधबार सधैँ जस्तो हाम्रो 11 बजीदेखि 12 बजेसम्म बिहान मध्य हप्ताको सङ्गति भइरहेको छ र मध्य हप्ताको सङ्गति लगत्तै दिदीबहिनी सङ्गति भइरहेको छ। अनि बेलुका जुमबाट पास्टर स्टिभनसँग पनि हाम्रो मिसन भेला भइरहेको छ। यी सबै कुराहरूमा हामी सक्रिय रूपले सहभागी हुन सक्छौँ। अनि बिहिबार पनि पास्टर स्यालरसँग क्लास छ। अनि विशेष गरेर शुक्रबार दिउँसो 3 बजीदेखि 4 बजीसम्म प्रार्थना सङ्गति हुन्छ। हामी यसै ठाउँमा भेला हुन्छौँ र हजुरहरूले माथि लेखाउनु भएको प्रार्थनाको विषयहरूमा हामी प्रार्थना गर्छौँ र अरू विषयहरूमा पनि हामी प्रार्थना गर्छौँ। र प्रार्थना सङ्गति लगत्तै 4 बजीदेखि 5 बजीसम्म हामी हातमा सुसमाचार ट्र्याक्स लिन्छौँ र वरिपरि हामी बाटोमा अथवा पार्कहरूमा हामी सुसमाचार सुनाउन जान्छौँ र यो पनि अत्यन्तै अद्भुत कुरा भइरहेको छ। हामी यसमा सहभागी हुन सक्छौँ यो हामी सबैजना। त्यसपछि बाइबल कलेजको कक्षाहरू निरन्तर भइरहेको छ यसै ठाउँमा विभिन्न समयहरूमा, विशेष गरेर 9:30 देखि बिहान 11:30 बजीसम्म हामी जुन सहभागी हुन सक्छौँ। कुन दिन कुन कुन विषय कसले पढाउनुहुन्छ, यी सबै जानकारीहरू यहाँ छेउ दिएको छ, हजुरहरूले हेरेर सहभागी हुन सक्नुहुन्छ। त्यसपछि आगामी कार्यक्रमको रूपमा हाम्रो कन्फरेन्स हुन गइरहेको छ र ग्रेटर ग्रेस फेलोसिप नेपालको 2081 को पास्टर सिवेलीसँग कन्फरेन्स हुन गइरहेको छ। अनि यो चाहिँ असोज 24 देखि 27 गतेसम्म, होइन, मेन मुख्य चाहिँ 24 गतेदेखि 27 गतेसम्म। अनि अहिलेदेखि नै हामी तयार हुन सक्छौँ, कारण त्यो बेलामा अद्भुत वचनको सेवकाई सँगसँगै बाइबल कलेजको दीक्षान्तर अनि त्यसपछि मिसन मार्च र सँगै फेरि नेपालभरि रहेका हाम्रा मिसनरी पास्टर अनि विश्वासी अगुवाहरू भेला हुनुहुनेछ। र यो चाहिँ अत्यन्तै ठुलो अवसर हो, परमेश्वरले हाम्रो बिचमा हामीद्वारा नेपालमा के गर्दै हुनुहुन्छ भन्ने कुरालाई निहाल्ने र अहिलेदेखि नै यो मितिहरूमा हामी बिदा मिलाउन सक्छौँ। र त्यसपछि यो कन्फरेन्सको तयारीको लागि आवश्यक पर्ने खर्चहरूको लागि, व्यवस्थापनहरूको लागि हामी अहिलेदेखि नै प्रार्थना गर्छौँ। र हामीलाई थाहा छ पास्टर सिबेली अत्यन्तै अद्भुत परमेश्वरको जन हुनुहुन्छ र उहाँले दशकौँसम्म अफ्रिकामा मिसनरी जीवन जिउनु भएको थियो र उहाँ हाम्रो बिचमा हुन पाउनु अत्यन्तै राम्रो कुरा हो। त्यसपछि यस हप्ताको मिसन फिल्डको रूपमा चाहिँ हाम्रो यसै होइन मुख्य मण्डली होइन ग्रेटर ग्रेस चर्च पेप्सीकोला छ, यहाँ छु हामी सुन्दैछौँ, हेर्नुहोस् त। अनि हाम्रो बिचमा हाम्रो पास्टर राजन न्यौपाने हुनुहुन्छ अनि उहाँको श्रीमती इन्दु न्यौपाने अनि इराज न्यौपाने हुनुहुन्छ। अनि परमेश्वरले उहाँलाई अद्भुत रूपले प्रयोग गर्नुभएको छ। अनि त्यसपछि हाम्रो प्रार्थनाको विषयहरू पनि छ, जस्तो कि तपाईँले यहाँ छेउ हेर्नुभयो भने मण्डलीको लागि प्रार्थना गरिदिनु होला। त्यसपछि सम्पूर्ण विश्वासीहरूको आत्मिक वृद्धिको लागि यो अद्भुत छ। अनि विश्वासीहरूको भौतिक आवश्यकताहरूमा परमेश्वरले आशिष दिनुभएको होस् भनेर, अनि मण्डलीका सक्रिय सेवकाईहरू radio, television, Jesus film ministry, Hope Hostel, Bible college र बाइबल कलेजका विद्यार्थीहरू र उहाँहरूको आत्मिक वृद्धि र परिवारको लागि, अनि पास्टर राजु न्यौपानेको स्वास्थ्य सँगसँगै परिवारको लागि प्रार्थना गरिदिनु होला भनेपछि यो विषयमा पनि हामी अद्भुत रूपले यो हप्ताभरि प्रार्थना गरिदिन सक्छौँ र अवश्य पनि यसले ठुलो प्रभाव पार्नेछ। हुन्छ, पास्टर बुवा आउनुभन्दा अगाडि हजुरहरूलाई उत्साहको रूपमा भजन सङ्ग्रह 34बाट हामी एउटा सानो सोचलाई हेर्नेछौँ, सानो तर महत्त्वपूर्ण सोच। 34को 4 पद होइन, भजन सङ्ग्रह 34को 4 पदमा यस्तो लेखिएको छ, मैले परमप्रभुको खोजी गरेँ। वा होइन, यो भजन सङ्ग्रहका लेखक विशेष गरेर दाउदले भन्दैछन् कि होइन, मैले परमप्रभुको खोजी गरेँ। होइन, जब हामी मत्ती 3:33 हेर्छौँ भने परमेश्वरको राज्य र धार्मिकताको खोजी गर भनेर हामी पाउँछौँ भने कलस्सी 3 अध्यायमा हामी जान्छौँ भने माथिका कुराहरूमा मन लगाऊ, माथिका कुराहरू खोज भनेर बताइएको हामी पाउन सक्छौँ। यहाँ छेउ चाहिँ मैले परमप्रभुको खोजी गरेँ। बाइबलले प्रतिज्ञा गर्दछ कि यदि कसैले परमेश्वरको खोजी गर्दछ भने उसले चाहिँ परमेश्वरलाई पाउँछ, उसले येशू ख्रीष्टलाई पाउँछ। यो चाहिँ प्रतिज्ञा हो। अनि यहाँ चाहिँ दाउदले पनि परमप्रभुलाई खोजेको हामी पाउन सक्छौँ। मलाई लाग्छ यो हर दिन हाम्रो निम्ति यो अत्यन्तै महत्त्वपूर्ण छ। हर दिन हरेक विषयमा, हरेक निर्णयहरूमा, हरेक सोचहरूमा हामीले परमप्रभुको खोजी गर्नु चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो। हेर्नुहोस् त, उहाँले मेरो चाहिँ बिन्ती सुन्नुभयो। मैले खोजी गरेँ अनि प्रार्थना एउटा अद्भुत कुरा हो, उहाँको खोजी गर्ने। वचन एउटा अद्भुत कुरा हो, उहाँको खोजी गर्ने। उहाँ हराउनु भएको कारणले अथवा उहाँ उपलब्ध नहुनु भएको कारणले खोजी गर्ने होइन, तर उहाँ जहिले पनि उपलब्ध हुनुहुन्छ र जहिले पनि हाम्रो छेउमा हुनुहुन्छ। तर म आफै पनि परमप्रभुलाई चाहन्छु, म आफै येशू ख्रीष्टलाई चाहन्छु, म उहाँसँगको सङ्गति अनि म उहाँसँगको घनिष्ठता म चाहन्छु। अनि यसले चाहिँ विशेष गरेर यतातिर चाहिँ बढी ध्यान दिएको हामी पाउन सक्छौँ। अनि मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो। ओके, जहिले पनि याद गर्नुहोस् त, कुनै पनि प्रार्थना अथवा जुनसुकै हामीले गरेका प्रार्थनाहरू चाहिँ परमप्रभुले सुन्नुहुन्छ। यो चाहिँ यसमा हामी सुनिश्चित हुन सक्छौँ। अनि येशू ख्रीष्टले हाम्रो निम्ति क्रुसमा जे गर्नुभयो र जुन अनुग्रहको अपार सुन्दरताको कारणले हामीले मुक्ति पाएका छौँ येशू ख्रीष्टमा विश्वास गर्न बित्तिकै, अनि त्यही क्षणदेखि अबदेखि उसो चाहिँ विश्वासीहरूको प्रार्थना चाहिँ सिधै स्वर्गमा सुनाइ हुन्छ। यो चाहिँ बिन्ती सुन्नुभयो, सुन्नुहुनेछ होइन कि सुन्नुभयो, उहाँले सुन्नुहुन्छ। जहिले पनि सुनिश्चित हुनुहोस् कि तपाईँ र मेरो बिन्ती चाहिँ उहाँले सुन्नुहुन्छ, तपाईँ र मेरो प्रार्थना चाहिँ उहाँले सुन्नुहुन्छ। एउटा कुरा होइन, विश्वासीहरूको हृदयमा विश्वासीहरू सुनिश्चित भएको परमेश्वर चाहनुहुन्छ, येशू ख्रीष्ट चाहनुहुन्छ, त्यो चाहिँ यो हो कि विश्वासीको प्रार्थना चाहिँ सुनाइ हुन्छ। अनि त्यसको जवाफ परमेश्वरको समयमा उहाँले दिनुहुन्छ। हामीलाई थाहा छ उहाँले प्रार्थनाको जवाफ दिनुहुन्छ उहाँको महिमा हुने गरेर उहाँको समयमा, त्यो चाहिँ अद्भुत हुन्छ। तर याद गरौँ, हामीले प्रार्थना गरेकै क्षण, प्रार्थना गरेकै बखत चाहिँ परमेश्वरले, येशू ख्रीष्टले अनि हाम्रो प्रार्थना चाहिँ सुन्नुहुन्छ। अनि यो कुरामा हामी सुनिश्चित हुन जरुरी छ। भनेपछि तपाईँका प्रार्थनाका विषयहरू जुन आफै मनमा नै तपाईँ राख्नुहुन्छ परमेश्वर कहाँ, परमेश्वर मलाई यो कुरा मेरो जीवनमा यस्तो भइरहेको छ, म तपाईँलाई चाहन्छु, म तपाईँलाई खोजी गर्छु, अनि यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। अनि त्यसपछि र मेरा सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो। ओके, 2-3 हप्ता अगाडि हामीले पास्टर बुवाबाट अद्भुत सन्देश सुनेका थियौँ डरको विषयमा। मलाई लाग्छ त्यो वचनहरू हामीले मनन गरिराख्न जरुरी छ। अनि त्यसपछि मेरा सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो। ओके, अनि हामीले सुन्दै थियौँ कि प्रार्थना एउटा सुन्दर कुरा हो। भनेपछि यदि हाम्रो डर होइन, कुनै न कुनै प्रकारको डर हामीसँग छ र आउँछ, यो चाहिँ स्वाभाविक हो। हामी यो संसारमा छौँ अनि त्यसपछि शैतानको एउटा हतियार पनि यस्तै हो कि जुन हामीले सुनेका थियौँ गएका हप्ताहरूमा कि उसले विश्वासीहरू चाहिँ डराएको चाहन्छ। तर याद गरौँ, परमेश्वरले चाहिँ मेरो डरबाट मलाई छुटकारा दिनुहुन्छ। अनि यदि तपाईँले कुनै यस्ता डरहरू छन् जुन डरबाट छुटकारा पाउनु भएको छैन भने त्यो चाहिँ येशू ख्रीष्ट कहाँ होइन, यहाँ भनिएको छ परमप्रभुको हामी खोजी गर्छौँ, त्यसपछि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ अनि उहाँले हाम्रा सारा डरहरूदेखि हामीलाई छुटकारा दिनुहुन्छ, मुक्त गर्नुहुन्छ। यो चाहिँ सुन्दर कुरा हो। अनि हाम्रो डर चाहिँ येशू ख्रीष्टले निकाल्न सक्नुहुन्छ, उहाँले निकाल्न चाहनुहुन्छ। हाम्रो जीवनमा धेरै किसिमका डरहरू छन् अनि त्यसलाई बुदागत रूपमा हेर्ने हो भने कहिलेकाहीँ मेरो परिवारको विषयमा, मेरो विवाहको विषयमा, श्रीमानको विषयमा, श्रीमतीको विषयमा, भविष्यको विषयमा, पैसाको विषयमा, पैसा भएर डर हुन्छ, नभएर डर हुन्छ, होइन, सम्पत्ति भएर डर हुन्छ, नभएर डर हुन्छ, त्यसपछि व्यापार सफल भएर डर हुन्छ, सफल नभएर डर हुन्छ, अनि यो चाहिँ जागिर भएर डर हुन्छ, जागिर नभएर डर हुन्छ, होइन, जागिर हुनेहरूलाई चाहिँ जागिर किन त्यहाँ राम्रो गर्न सकियोस्, होइन, सधैँ आफ्नो बोसलाई चाहिँ खुसी पार्न सकियोस्, मेरो जागिर चाहिँ नगुमोस्, अनि जागिर नहुनेहरूलाई चाहिँ कहिले मसलाई राम्रो जागिर होला, होइन, विवाह कसैलाई विवाह भएको कारणले डर हुनसक्छ, कसैको विवाह नभएको कारणले डर हुनसक्छ, होइन। यहाँ चाहिँ विभिन्न किसिमका डरहरू छन्, तर येशू ख्रीष्टले छुटकारा दिनुहुन्छ। भनेपछि हामी परमप्रभुको खोजी गर्छौँ, उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ अनि हामी सुनिश्चित हुन सक्छौँ कि उहाँले हामीलाई हरेक डरबाट छुटकारा दिनुभएको छ। ओके, परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी बासुबुवालाई ताली बजाएर स्वागत गर्न सक्छौँ।
जय मसीह। परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ होइन? साँच्चै नै परमेश्वर हामीलाई छुटकारा दिनको लागि यस संसारमा आउनु। अझ अर्को अर्थमा भने कि हामीलाई निर्माण गर्नको लागि, मतलब हामीलाई बनाउनको लागि आउनुभयो। जहिले पनि आज भनौँ न, हाम्रो परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्छ, हामीसँग हुनुहुन्छ, त्यस कारणले हामी डराउँदैनौँ। म परमेश्वर मेरो साथमा हुनुहुन्छ भने म कोदेखि डराउँ, होइन? परमेश्वर मेरो सबै कुरा हुनुहुन्छ भने म कोदेखि? त्यस कारणले यो महत्त्वपूर्ण कुरा हामीले सुनेका छौँ, यसलाई विचार गरौँ। हामी चर्च, उहाँले भन्नुभएको थियो, हामी बाइबल सुन्छौँ, परमेश्वर हामीसँग बाइबलबाट बोल्नुहुन्छ, प्रार्थना गर्छौँ, परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्छ, अनि मण्डली आउँछौँ, हामी परमेश्वरबाट सुन्छौँ। विशेष गरी हामी त्यस कारणले मण्डली आउँछौँ, चर्च आउँछौँ। मैले आज बिहान उठेर सोच्दै थिएँ, अनि आज पानी परेको छ अनि धेरै मानिसहरूलाई पानीले रोक्छ, किनभने पानीदेखि मानिसहरू डराउँछ, होइन? पानीदेखि डर लाग्छ, अनि ओहो के गर्ने, कसरी आउने, कसरी जाने, उहाँसम्म जानु छ, यो किसिमको कुराहरू छ। साँच्चै नै यो मौसम याद गर्नु, परमेश्वरले सधैँभरि पानी पारिरहनुहुन्न, सधैँभरि घाम लागिरहँदैन, सधैँभरि बादल भइरहँदैन, सबै समय समय हुन्छ। त्यस कारणले हामीलाई कुनै पनि कुरा मैले अनि त्यसपछि सम्झँदै थिएँ, तपाईँले एकचोटि रसियामा चाहिँ जनवरी, फेब्रुअरी, डिसेम्बर यो 3 महिना चाहिँ पुरै हिउँले बाटो नै ढाक्छ प्रायः धेरै ठाउँमा। त्यहाँ पनि विश्वासीहरू छन्। अनि मैले उनीहरूले कसरी जान्छन् होला, होइन? सबैको गाडी हुँदैन, होइन? गाडीमा जान्छन् भनेर गाडीमा नि हिउँमा जान गाह्रो छ। तर उनीहरूले परमेश्वरको भोक छ, उनीहरू परमेश्वरसित सुन्न चाहन्छन् र उपाय धेरै छ, हामी जान सक्छौँ। त्यस कारणले आज हामीले वचन सुन्यौँ, हामी परमेश्वरसँग सुन्न आउँछौँ, हामी परमेश्वर मसँग के भन्न चाहनुहुन्छ। अनि आज विशेष अद्भुत सेवा छ, हामी सेवापछि प्रभुभोजको सेवा छ र त्यसपछि विशेष प्रार्थना गर्नेछौँ तपाईँहरूको समस्याको लागि। परमेश्वर सुन्नुहुन्छ, अहिले भर्खरै सुन्यो नि प्रार्थना। त्यस कारणले परमेश्वरको अगाडि आउँ, तपाईँहरूको समस्या लिएर आउनुहोस्, हाम्रो पास्टरहरूले तपाईँको लागि प्रार्थना गरिदिनुहुन्छ। याकूब 5 अध्यायको 16 पदले भन्छ, धर्मी मानिसको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ। मतलब शक्तिशालीको मतलब परमेश्वरसँगको सम्बन्ध। र त्यसपछि हामी आज चाहिँ परमेश्वर चाहिँ, मैले तपाईँहरूलाई अगाडि नै सुरु गरिसकेँ, परमेश्वर जहिले पनि मिलाप गर्नुहुन्छ। परमेश्वर कहिले पनि, धेरै मान्छेहरूले भन्छ आज मैले परमेश्वरले यसो, परमेश्वरले कहिले पनि हामीलाई गलत गर्नुहुन्न। उहाँको स्वभावलाई हेरौँ, अनुग्रहकारी, प्रेमिलो। वाह, याद गर्नुहोस् त उहाँको स्वभावलाई, उहाँको चरित्रलाई। कहिले पनि परमेश्वरले हामीलाई दुःख दिनुहुन्न। जब हामी चाहिँ मानिसहरू के छौँ, बाइबलले के भन्छ, मानिस पापी छ, मानिस खराब छ, मानिस दुष्ट छ, मानिस आफ्नै बाटोमा हिँड्छ, मानिसले नै यी सबै कुरा गर्छ, अनि यस पृथ्वीमा जन्मिने कोही पनि मानिस असल छैन भनेर रोमी 3 अध्यायको 10 देखि 18 सम्म पढ्नु भने तपाईँले देख्नुहुन्छ एकजना पनि असल छैन, सबै खराब छन्। तर परमेश्वरको बारेमा तपाईँले पढ्नु हो भने देख्नुहुन्छ परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्छ। वाह, यो महत्त्वपूर्ण कुरा होइन? त्यस कारणले मानिस र परमेश्वरको बिचमा परमेश्वरले गर्नुभएका महान कार्यलाई हामीले हेर्न सक्छौँ। सुरुमा हामी बाइबलमा हेर्न सक्छौँ, सुरुमा परमेश्वरले आदम र हब्बालाई बनाउनु भयो। अनि आदम र हब्बालाई बनाउनु भयो, आदमले पाप गर्यो। याद गर्नुहोस्, आदमले पाप गर्यो, परमेश्वरले भन्नुभएको कुरालाई उसले गरेन, उसले पाप गर्यो। तर परमेश्वरले आदमलाई निर्माण गर्न चाहनुभयो, आदमलाई फेरि आफैसँग राख्न चाहनुभयो, त्यो आदमलाई बनाउनु भयो। अनि मैले यो मेरो क्लास चाहिँ विवाहको सम्बन्धी क्लास छ, विवाह र पारिवारिक सल्लाह। अनि त्यसमा चाहिँ एउटा प्रतिज्ञा गर्नुपर्नेछ दुलाहा दुलहीले, मतलब दुलाहा दुलहीले मतलब वैवाहिक जोडीले विवाहमा के भन्दाखेरि म आफ्नो पति या पत्नीलाई 449 पटक क्षमा गर्छु। मतलब म उसको खराब कुरालाई हेर्दिनँ। मैले आज तपाईँहरूसित बताउन खोजेको कुरा चाहिँ मिलापको कुरा हो। परमेश्वरको सोच, परमेश्वर जहिले पनि मानिसहरूलाई मिलाप गराउन चाहन्छ। मानिस जहिले पनि आफ्नै बाटोमा हिँड्छ, आफ्नै बाटोमा हिँड्छ, मानिस आफ्नै सोचमा हिँड्छ। मानिसहरू त्यो पतित पुरानो पापी स्वभावले मानिसहरू जहिले पनि हिँड्छ। हेर्नुहोस्, मानिसको सोच नै त्यही हो, मान्छे कहिले पनि असल गर्दैन भनेर बाइबलले भन्छ। तर परमेश्वरले मानिसलाई अनुग्रह गर्नुभएको छ, प्रेम गर्नुभएको छ, र उहाँले क्षमा गर्नुभएको छ, र मानिसलाई उहाँले निर्माण गर्नुभएको छ। त्यस कारणले उहाँको कारणले हामी यहाँ छौँ, उहाँको कारणले हामी यहाँ छौँ, हामी आफ्नो कारणले होइन। उहाँले हाम्रो पापको ज्याला तिर्नुभयो र हामीलाई मिलाप गर्नुभयो र मिलापको सन्देश दिनुभएको छ। अब हामीसँग गवाही छ। हामी तपाईँले यसमा यो तपाईँले हेर्नुभयो भने यसमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ येशू 3 अध्यायको 17 पदको बारेमा आजको डिभोसन तपाईँले घरमा लगेर पढ्नु भएको छ, त्यस कारण पढ्नुहोस् प्रियहरू। भाइ, यहाँ हामीसँग डिभोसन किताब छ, लगेर पढ्नुहोस्। के भनेको थाहा छ? जब इजरायलीहरू यर्दन नदी तर्दै थिए, त्यसै गवाहीको सन्दुक, याद गर्नुहोस्, गवाहीको सन्दुकको माने के हो? लिएर पुजारीहरू जब यर्दनको पाइला टेक्छन्, सन्दुक दुईतिर बोकेर पुजारीहरू बस्छन् र के हुन्छ त्यहाँ चाहिँ त्यो मानिसहरूलाई चाहिँ पारी जानको लागि, मानिसहरूलाई चाहिँ अर्कोपट्टि जानको लागि त्यहाँ यर्दन नदी थियो। यर्दन नदी ठुलो थियो त्यतिखेर, त्यो बर्खाको समय थियो, कटनीको समय थियो, बाढी आउँथ्यो, त्यो तर्न सकिँदैन थियो। अनि भनौँ न मान्छेले धेरैले 20 लाख या 5 लाख या भनौँ 5 लाख पुरुषहरू मात्रै थिए भनेपछि त्यहाँ 20 लाख जति इजरायलीहरू थिए। तिनीहरू चाहिँ उभानो भूमिमा तरेर गए। याद गर्नुहोस्, केसको कारणले गर्दा पुजारीको गवाहीको सन्दुक, साक्षीको सन्दुक उनीहरूले बोकेर उभिए। हामीलाई ख्रिस्ट येशूले के गर्नुभयो? हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभयो र हामीसँग त्यो सन्दुक छ, साक्षीको सन्दुक छ। अब मानिसहरू हामीबाट देखेर मिलापमा पारिपट्टि जान सक्छन्। त्यस कारणले अघि पास्टर गणेशले भन्नुभयो नि, किन हामी शुक्रबार सुसमाचार प्रचार गर्छौँ, हामी गवाही दिन्छौँ, साक्षी भन्छौँ। किन? मानिसहरू पारि जान सकुन्, मानिसहरू ख्रिस्टमा हुन सकुन्। परमेश्वरले हामीलाई मिलाप गराउनु भयो र मिलापको सन्देश दिनुभयो। हामी यसैलाई अझ हेर्नेछौँ कलस्सी 1 अध्यायको 19 देखि 23 सम्म। यहाँ त्यसको टिबिएस बाइबलमा त्यसको शीर्षक चाहिँ ख्रिस्टमा मेलमिलाप भनेर छ, होइन? हेर्नुहोस् है, ख्रिस्टमा मेलमिलाप देख्न सक्नुहुन्छ। ख्रिस्टमा जहिले पनि येशू ख्रिस्टले हामीलाई मिलाप गराउनुहुन्छ। मैले भनिहालेँ, मानिस भ्रष्ट छ, मानिस पापी छ, तर परमेश्वरले हामीलाई मिलाप गर्नुहुन्छ। उहाँले हाम्रो अधर्मलाई हेर्नुहुन्न, उहाँले हामीलाई छुटकारा दिनुभएको छ। किनकि सारा परिपूर्णताले उहाँमा वास गरेकोमा पिता प्रसन्न हुनुभयो। येशू ख्रिस्टदेखि सारा परिपूर्णतामा उहाँमा वास गरेकोले पिता प्रसन्न हो। साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँले नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू होउन् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारै नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनु। परमेश्वर किन खुसी हुनुभयो भन्दा येशू ख्रीष्टले पापी मानिसहरूको पापको ज्याला तिरेर सारा कुराहरूलाई मिलाप गरेर, सुन्नुहोस् है, मिलाप गरेर चाहिँ आफूसँग स्वर्गका हकदार बनाउनु भएको कारणले परमेश्वर प्रसन्न हुनुभयो। अनि तिमीहरू बितेका समयमा दुष्ट कामहरूले गर्दा पराई भएका थियौ, होइन? हामी पराई थियौँ, हामी नचिनेका थियौँ, हामी दुष्ट थियौँ, सुन्नुहोस् है, र आफ्नो मनमा शत्रु भएका थियौँ। तर अब मृत्युद्वारा, येशू ख्रीष्टको मृत्युद्वारा वा आफ्नो मासुको शरीरमा उहाँले तिमीहरूको मिलाप गराउनु भएको छ। तिमीहरूलाई आफ्नो सामु पवित्र, निष्कलङ्क र निर्दोष उपस्थित गराउनको निम्ति यदि तिमीहरू जग बसालेर स्थिर भएर विश्वासमा लागिरह्यौ भने, सुसमाचारको आशाबाट हटेनौ भने, जुन सुसमाचार तिमीहरूले सुनेका छौ, जुन चाहिँ स्वर्गमुनि भएको हरेक प्राणीलाई प्रचार गरिएको थियो, जसको सेवक म पावल बनाएको छु। याद गर्नुहोस्, कुनै भन्दा यो मिलापको सन्देशलाई तिमीले विश्वास गर्यौ भने, त्यो साक्षीको गवाहीका सन्दुक बोक्ने विश्वासीहरूले प्रचार गरेको सुसमाचारलाई तिमीले विश्वास गर्यौ भने तिमी यर्दन पारी जानेछौ, तिम्रो पाप क्षमा हुनेछ। तिमी अधर्ममा थियौ, दुष्टतामा थियौ र तिमी आफूले आफूलाई बचाउन सक्दैनथ्यौ। ख्रीष्टको कारणले गर्दा उहाँले हामीलाई हाम्रो अधर्मलाई हेर्नु भएन, मिलाप गराउनु भयो। वाह, पावलले यही कुरा भन्दछ, मिलाप गराउनु, हाम्रो कमजोरीलाई हेर्नु भएन, हाम्रा दुष्टतालाई हेर्नु भएन, हाम्रा पुराना पापी स्वभावलाई हेर्नु भएन, उहाँले क्षमा गर्नुभयो र हामीलाई मिलाप गराउनु भएको छ। त्यसपछि दोस्रो कोरिन्थी 5 अध्यायमा पनि हामी जानेछौँ। दोस्रो कोरिन्थी 5:18-20 सम्म। यसको पनि शीर्षकमा हेऱ्यौँ भनेदेखि 11मा त्यहाँ शीर्षक छ, 11:5-11मा चाहिँ मेलमिलापको सेवा भनेको छ, तर हामी 18देखि हेर्छौँ। सुन्नुहोस् है, अनि सबै कुरा परमेश्वरबाट हुन आएका हुन् र जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनुहुन्छ। यो परमेश्वरको काम हो। त्यस कारणले परमेश्वरको सोचलाई हामी परमेश्वरलाई चिनेको, अघि पास्टर गणेशले भन्नु भने परमेश्वरलाई चिनेको, परमेश्वरलाई जानेको, परमेश्वरसित सम्बन्ध स्थापना गरेको परमेश्वर चाहनुहुन्छ। याद गर्नुहोस्, यो परमेश्वरको इच्छा के हो भने, श्रेष्ठ पुरानो के अरे, अनि येशू ख्रीष्ट परमेश्वर जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ र हामीलाई मिलापको सेवा, मतलब मिलाप मात्रै गराउनु भएन, हाम्रो अधर्मलाई उहाँले हेर्नु भएन, हाम्रो दुष्टतालाई हेर्नु भएन र हामीलाई यी सबै कुरा हाम्रा कमजोरीहरूलाई नहेरिकन उहाँसँग हाम्रो मिलाप गराउनु, मिलाप मात्रै गराउनु भएन। याद गर्नुहोस्, आज मैले तपाईँलाई भन्न खोजेको कुरा मिलापको सेवा दिनुभयो। अघि हामीले येशू 3 अध्यायको 17 पदमा जुन गवाहीको सन्दुक थियो नि, त्यो मिलापको सन्देश थियो। त्यसभित्र सन्दुकभित्र के थियो? मन्ना थियो, दश आज्ञा थियो र हारुनको कोपिला लागेको नयाँ जीवन पाएको लौरो थियो। यार, लौरोमा कोपिला आएको थियो। वाह, त्यो साक्षी, त्यो गवाही, त्यो परमेश्वरको प्रेम हामीसँग छ। त्यस कारण उहाँले हामीलाई मिलाप गराउनु भएर मिलापको सेवा दिनुभएको छ। कहिलेकाहीँ हामी मानिसहरू देख्दा असन्तोष हुन्छौँ होइन, कतिपय मानिसहरूलाई दोष लगाउँछौँ, कतिपय मानिसहरूलाई ऊभन्दा म राम्रो भन्न खोज्छौँ। याद गर्नुहोस्, परमेश्वरले हामीलाई मिलाप गराउनु भएको छ र मिलापको सन्देश दिनुभएको छ, मिलापको साक्षी वचन दिनुभएको छ, मिलाप गरेर परमेश्वरको महिमाको लागि। त्यसपछि हामी अझै हेरौँ होइन, अनि सबै कुरा परमेश्वरबाट हुन्छ, जसले येशू ख्रीष्टद्वारा हामीलाई मिलापको सेवा दिनुभएको छ। अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो, तिमीहरूसित तिनीहरूका अपराधको हिसाब लिनु भएन, हामीलाई मिलापको वचन सुम्पाउनु भएको छ। मिलापको वचन हो यो। हामी यसलाई धेरैले भन्छौँ कि लभ लेटर हो, प्रेम पत्र हो। मानिस र परमेश्वरको बिचमा के थियो? शत्रुता थियो, एकले अर्कासँग मिल्न सक्ने अवस्था थिएन र उहाँले आफ्नो प्रेम पत्र हामीलाई प्रस्तुत गर्नुभयो र हामी अब मिलाप गर्न सक्छौँ। र उहाँले मिलाप मात्रै गराउनु भएन र हामीलाई मिलापको वचन दिनुभएको छ। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनको लागि। जब हामी यी सत्यतालाई जान्दछौँ, जब हामी सत्यताको पछि हिँड्दछौँ, जब हामी सत्यताको गहिराईलाई बुझ्दछौँ र हाम्रो सम्पूर्ण काम चाहिँ मिलापको सेवालाई लिएर हिँड्नेछ। मिलापको सेवालाई याद गर्नुहोस्। त्यसपछि 20 पदले भन्छ, यसकारण अब हामीहरू ख्रिस्टका राजदूतहरू हौँ। मतलब मिलाप गर्ने राजदूत भनेको के हो? मिलाप गराउने मानिस हो। हामी समस्या दुईटा देशको बिचमा मिलाप गर्नलाई राजदूतले ठुलो योगदान पुर्याउँछ। त्यस कारण हामी राजदूतहरू हौँ। माने परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ कि हामी ख्रिस्टको सट्टामा बिन्ती गर्छौँ, परमेश्वरसँग मिलाप गर। ख्रिस्टको पक्षमा हामी साक्षी हुन्छौँ, गवाही दिन्छौँ कि मिलाप गर। हामीसँग मिलापको सन्देश छ। वाह, यो कुरालाई विचार गरौँ, होइन? त्यस कारणले यहाँ के भन्छ भने आज मैले तपाईँलाई प्रस्तुत गर्न खोजेको बाइबलले हामीलाई बताएको कुरा, परमेश्वरले हाम्रो अपराधलाई हेर्नु भएन, हाम्रो दुष्टतालाई हेर्नु भएन, हाम्रो कमजोरीलाई हेर्नु भएन, र उहाँले हामीलाई परमेश्वरसँग मिलाप गराउनु। त्यति मात्रै होइन, मिलाप मात्रै गराउनु भएन, उहाँले मिलापको सन्देश हामीलाई दिनुभएको छ। हामीलाई मिलापको साक्षी हुनलाई, गवाही हुनलाई, मानिसहरूको बिचमा मिलापको सन्देश छ हामीसँग। अब कतिपय मानिसहरूले हामीलाई तपाईँ म प्रचार गर्न जाँदाखेरि एजेन्ट भन्छन् होला, जेसुकै त्यो छोडिदिनुहोस्। हामीसँग मिलापको सन्देश छ। हामीलाई ख्रिस्टले मिलाप गर्नुभएको छ। हामी ख्रिस्टमा बसालिएका छौँ। ख्रिस्टसँग हाम्रो सम्बन्ध भएको छ। हाम्रो अब नाता स्वर्गसँग छ। अब हाम्रो बिचमा विभाजन छैन। हेर्नुहोस् है, यो कुरालाई जहिले पनि ध्यान दिनुहोस्। मतलब विभाजन ल्याउने धेरै पर्खालहरू छन्। के के पर्खालहरू छन्? यहाँ पावलले कलस्सी 3 अध्यायको 11 पदमा भन्छन् कि त्यहाँ कलस्सीको मण्डली तिमीहरूको बिचमा विभाजन ल्याउने पर्खालहरू छन्। त्यो पर्खालहरू येशू ख्रिस्टले खतम गरिदिनु भयो। त्यो पर्खाललाई भत्काइदिनु भयो। तिमीहरूको बिचमा रहेका छेकबारलाई भत्काइदिनु भयो र अब मिलाप गराउनु भएको छ। अब तिमी मिलेका छौ। हेर्नुहोस् है, त्यहाँ के भनेको छ भने जहाँ ग्रिक वा यहुदी, खतना वा विखतना, अन्यभाषी वा सिथियावासी, कमारा वा स्वतन्त्र भन्ने भेद हुँदैन, तर ख्रिस्ट नै सबै कुरा र सबैमा हुन्छ। वाह! अब त्यहाँ हाम्रो बिचमा पुराना कुराहरू याद गर्नु, के भन्छ भने जहाँ ग्रिक वा यहुदी त्यहाँ राष्ट्रियता छैन। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्। अब हामी राष्ट्रियता छैन, हाम्रो नागरिकता स्वर्गमा छ। अब हामी स्वर्गका मानिसहरू हौँ। फिलिप्पी 3:20, हाम्रो नागरिकता स्वर्गमा छ। हामी परमेश्वरको सन्तान हौँ। यूहन्ना 1:12, परमेश्वरसित हाम्रो मिलाप भएको छ। अब हाम्रो बिचमा चाहिँ के छैन, हाम्रो यो विरोध गर्ने, दुईटा भाग लगाउने पर्खाल देश देशको बिचमा। त्यस कारणले हामीले विचार गरौँ, हामी यो पृथ्वीमा छौँ। अब हामी पहिलो जन्ममा पृथ्वीमा जन्मिन्छौँ, दोस्रो नयाँ जन्मले हामी स्वर्गमा जन्मिन्छौँ। अनि त्यो स्वर्गको नागरिकता चाहिँ सधैँको लागि हुन्छ। अब भेद विवाद छैन हाम्रो बिचमा। हाम्रो बिचमा के छ? राष्ट्रियता छैन। अब हामीले राष्ट्रियताको विषयमा कुरा गर्दैनौँ। हामीलाई परमेश्वरले मिलाप गराउनु भएको छ। अब मानिसहरूलाई परमेश्वरले स्वर्गको हकदार बनाउनु भएको छ। त्यस कारण हामीसँग यो कुराहरूलाई ध्यान दिन्छ। दोस्रो कुरा के छ भने त्यहाँ याद गर्नुहोस् होइन। अनि दोस्रो कुरा खतना र बेखतना। के हो खतना र बेखतना? धार्मिक भिन्नता। है, तिमी अलि धर्मी, म अलि धर्मी, या तिम्रो यो धर्म, यो विभेद छैन। अब तिमी यो, तिमी यो, तिमी यो, होइन होइन, हामी सबैजना जतिले उहाँलाई ग्रहण गर्छन् तिनीहरू परमेश्वरको परिवारमा जन्मिन्छन्। तिनीहरू राजकीय गिरी पुजारी हुन्छन्, परमेश्वरको निजी प्रजा हुन्छन्। वाह! अब हाम्रो बिचमा यो विभेद छैन। उहाँले यी विभेदलाई क्रुसमा उहाँले खतम गर्नुभयो। क्रुसमा खतम गरेर यो विभेदलाई हटाइदिनु भयो। अब हाम्रो बिचमा विभेद छैन। त्यस कारणले मिलापको हाम्रो पर्खाल थियो विभेदको, पर्खाललाई हटाइदिनु भयो। अब हाम्रो मिलाप परमेश्वरसँग भएको छ। अब हाम्रो सम्बन्ध स्वर्गसँग भएको छ। अब हाम्रो सम्बन्ध परमेश्वरसँग भएको छ। यो महत्त्वपूर्ण कुरा। तेस्रो कुरा के छ? कमारा र स्वतन्त्रता, होइन? बारे धनी र गरिबको बिचमा। मैले के अरे हामी एउटा गीत गाउँछौँ, धनी र गरिब मिलेर हामी प्रभुको महिमा गर्छौँ भन्छ। त्यो अलिकति त्यो यो पुरानो सोचले लेखेको गीत हो। हामी धनी धनी मिलेर परमेश्वरको महिमा गर्छौँ। अब हाम्रो बिचमा धनी र गरिबको बिचमा अब छैन, त धनी म गरिब होइन। हामी सबै परमेश्वरको परिवारका सदस्यहरू हौँ। हामी राजकुमारहरू हौँ। हामी राजकीय गिरी पुजारीहरू हौँ। परमेश्वरको निजी प्रजा हौँ। अब हाम्रो बिचमा चाहिँ के छैन?
विभेद ल्याउने पर्खाल छैन। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा होइन। उहाँले यो मेटाइदिनु भएको छ। अब यो विभाजनलाई उहाँले हटाइदिनु भएको छ र हामीलाई पर्छ। त्यस चौथो कुरा चाहिँ के छ त्यहाँ अर्को कुरा भने, अनि के छ अर्को एउटा कुरा मैले बेसी कमारा र स्वतन्त्र धनी र गरिब पछि आएँ, त्योभन्दा अगाडि अन्यवासी र सिथियावासी भन्ने छ। सांस्कृतिक भिन्नता के हो? सांस्कृतिक भिन्नता होइन, मान्छेहरूलाई म यहाँ मेरो संस्कृतिलाई जोगाउनुपर्छ। के संस्कृति हो? हामी अब संस्कृतिका बन्देजमा छैनौँ। हामीलाई परमेश्वरले परमेश्वरको परिवारमा जन्माउनु भएको छ। त्यस कारणले हामीलाई मिलाप गराउनु भयो। यी सबै दुष्टताका पर्खालहरू भाँचेर उहाँले हामीलाई मिलाप गराउनु भएको छ र मिलापको सन्देश दिनुभएको छ। यसलाई ध्यान दिउँ। पावलले यहाँ एउटा कुरा देख्न सक्छौँ कि पावलले त्यसै कारणले एउटा फिलेमन भन्ने पत्र फिलेमनलाई लेख्दैछन्। एक अध्याय मात्रै छ त्यहाँ विशेष गरी पावलले मिलापको सन्देशको बारेमा कुरा गर्दैछ। त्यहाँ एउटा ओनेसिमस भन्ने मानिस जो चाहिँ फिलेमनको चोरेर भागेको थियो, सुन्नुहोस् है, फिलेमनकोबाट चोरेर भागेको थियो, ऊ भागेर गएको थियो। अनि जब उसले पावललाई भेट्यो, किनभने पावल र फिलेमनको राम्रो सम्बन्ध थियो, फिलेमनको नोकर थियो हो, त्यसपछि उसले चोरेर भाग्यो। तर पछि पावललाई जब भेट्यो, उसले पावललाई भेटेपछि उसले येशू ख्रीष्टलाई विश्वास गर्यो। याद गर्नुहोस्, येशू ख्रीष्टलाई विश्वास गर्यो। र येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै पावलले उसलाई फिलेमनलाई चिठी लेख्छ। याद गर्नुहोस्, त्यो चिठी लेख्छ। 16 पदमा के भन्छन् भने, फिलेमन 16 पदमा के भन्छन् भने, सुन्नुहोस् है, एउटा दास जस्तो होइन, दासभन्दा बढी एउटा प्यारो भाइ जस्तो, विशेष गरी मेरा लागि, तर झन् बढ्ता गरी तिम्रा लागि दुवै शरीरमा पनि र अनि प्रभुमा पनि। वाह, अब तिमीले हो तिम्रो दास थियो, तिम्रो फट्याङ गरेर चोरेर भाग्यो, तर उसले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्यो। अब अहिले उसको मिलाप भएको छ। अब ऊ भाइ जस्तो व्यवहार, हेर्नुहोस् त त्यहाँ के भन्छ, अब एउटा दास जस्तो होइन, तर दासभन्दा पनि एउटा प्यारो भाइ जस्तो कुरा स्वीकार गर। याद गर्नुहोस्, पावलले फिलेमनलाई किन यो भन्दैछ? अब विभेद छैन, ऊ दास थियो, तर अहिले येशू ख्रीष्ट उसले छुटकारा पाएको छ। अब तिमीले भाइको रूपमा त्यसलाई स्वीकार गर। त्यस कारणले हाम्रो जीवनमा मिलापको सन्देश चाहिँ यो हो। मैले तपाईँलाई भने, जसरी पावलले फिलेमनलाई पत्र लेखे, व्यक्तिगत रूपमा जुन पत्र लेखे, जुन पत्रले उनले जुन किसिमको कुरा लेखे, त्यो पत्रले उनले के कुरा गरे भन्दा, तिम्रो मिलाप भएको छ, अब उसको मिलाप भएको छ, ऊ परमेश्वरमा नयाँ गरी जन्मिएको छ, अब ऊ भाइ हो, अब तिमीले भाइको रूपमा स्वीकार गर। अब उसले येशूलाई विश्वास गरेको छ, उसको पाप क्षमा भएको छ, उसको मिलाप भएको छ। त्यस कारणले हामी सबैको मिलाप भएको छ र हामी परमेश्वरका दास होइनौँ, अब परमेश्वरका परिवारका सदस्यहरू हौँ। यसले गर्दा मिलापद्वारा ख्रीष्टमा विश्वासीहरूको परिचय चाहिँ प्रिय भाइहरू, हामी प्रिय भाइहरू हौँ। हाम्रो बिचमा विभेद छैन। त्यस कारणले हामी प्रिय भएका छौँ, परमेश्वरका प्रिय भएका छौँ। अनि पुराना कुरा बिति गयो, नयाँ आएको छ। दोस्रो कोरिन्थी 5:17 पद, पुराना सबै बितेर गए, हाम्रा पुराना सोचहरू, पुराना कुराहरू सबै बितेर गए, अब सबै नयाँ भएको छ। त्यस कारणले हामीसँग मिलापको सन्देश छ। असल कुरा हो नि, होइन? यो कुरालाई विचार गरौँ, यसलाई ध्यान दिउँ। दोस्रो कुरा, त्यही हामी फिलेमनकै पत्रलाई हेर्नेछौँ। पहिला काम नलाग्दो अहिले काम लाग्ने भएको छ। पहिला काम नलाग्ने थियो, ओ दास थियो, चोरेर भागेको थियो, काम नलाग्ने थियो। पहिला हामी त्यस्तै थियौँ, हाम्रो पनि स्वभाव त्यस्तै थियो, काम नलाग्ने थियौँ। तर जुन दिन विश्वास गर्यौँ, अब हामी काम लाग्ने भएका छौँ। त्यस कारणले पावलले 11 पदमा लेख्छन्, फिलेमन 11 पदमा के भन्दैछन् भने, तिमी यो काम पहिला काम नलाग्ने थियो, अहिले ऊ काम लाग्ने भएको छ। याद गर्नुहोस्, यसलाई हेरौँ त, जो चाहिँ एक समय तिम्रो निम्ति काम नलाग्दो थियो, तर अब त तिम्रो निम्ति सधैँ मेरो निम्ति काम लाग्दो भएको छ। वाह, हिजो काम नलाग्ने थियो र आज काम लाग्ने भएको छ। हिजो हामी काम नलाग्ने थियौँ, आज काम लाग्ने भएका छौँ, किनभने हामीसँग मिलापको सन्देश छ। येशू ख्रीष्टले प्रेम गरेर हामीलाई मिलाप गराउनु भएको छ। त्यस कारणले यो कुरालाई ध्यान दिउँ। यो ओनेसिमसको जुन पावलले फिलेमनलाई लेखेको जुन पत्र छ त्यसलाई विचार गरौँ। हिजो काम नलाग्ने थियो, आज काम लाग्ने भएको छ। हामीसँग मिलापको सन्देश छ। या येशू ख्रीष्ट परमेश्वरले यशैया 42:3 पदमा के भन्छ भने काम नलाग्नेलाई अब काम लाग्ने बनाउनु भएको छ परमेश्वरले। हिजो काम नलाग्ने थियो, परमेश्वरले काम लाग्ने बनाउनु। हामी सबैजना बेकामका थियौँ र आज काम लाग्ने भएका छौँ। हेर्नुहोस् है, 42 किच्चाइएको निगालोलाई तिनले भाँच्ने छैन। जो किच्चाइएको निगालोलाई कस्तो होला त? निगालो किच्चिसकेपछि भाँच, त्यसलाई काम नलाग्ने हुन्छ, तर परमेश्वरले त्यसलाई भाँच्नुहुन्न। याद गर्नुहोस्, हेर्नुहोस् है, भाँच्ने छैनन्। धुवाँ निस्किरहेको सलेदोलाई तिनले निभाउने छन्। त्यो धुवाँ निस्केको सलेदो बल्दैन, धुवाँ मात्रै आउँछ, त्यसलाई निभाउनुहुन्न उहाँले। तिनले न्याय सत्यतामा ल्याइ पुर्याउने छन्, होइन? त्यो न्यायलाई सत्यतामा ल्याइ पुर्याउँछ, तिनले निर्माण गर्ने काम गर्छ। परमेश्वरले जहिले पनि यो कुरा गर्नुहुन्छ। त्यस कारण पावलले, हे फिलेमन, हिजो काम नलाग्ने थियो, आज काम लाग्ने भएको छ। हिजो दुष्ट थियो, आज दुष्टताबाट अलग भएको छ। वाह, यो कुरालाई विचार गरौँ, यो कुरालाई ध्यान दिउँ, परमेश्वरको प्रेमलाई विचार गरौँ, परमेश्वरको अनुग्रहलाई विचार गरौँ। यो कुरालाई हामी विश्वासी जनले सोच्नु आवश्यक छ, जहिले पनि ध्यान दिनु आवश्यक छ। किन हामी यी कुराहरू गर्छौँ? परमेश्वरको स्वभाव किन जान्नु आवश्यक छ? किन? किनकि उहाँले हामीलाई प्रेम गर्नुभएको छ, हामीलाई छुटकारा दिनुभएको छ, हाम्रा अधर्मबाट छुटकारा दिएर उहाँको राज्यभित्र सार्नु भएको छ। अनि ख्रीष्टले आफ्नो महिमाको लागि मिलाप गराउनुहुन्छ। यो सबै ख्रीष्टको महिमाको निम्ति, परमेश्वरको महिमाको निम्ति चाहिँ हामीलाई मिलाप गराउनुहुन्छ, जसको उद्देश्य अघि पनि हामीले भनिसक्यौँ नि। यसबाट परमेश्वरले मिलाप गरेर हामीलाई परमेश्वरको महिमा गरोस् भन्ने हामी हाम्रो जीवनबाट। अब तिमीहरू राजकीय गिरी पुजारी, परमेश्वरको निजी प्रजा हो। जब तिमीहरू परमेश्वरको महिमाको लागि खुसी साथ परमेश्वरमा रहने परमेश्वरका सन्तानहरू हौ तिमीहरू। त्यस कारणले गर्दा परमेश्वरको महिमाको लागि याद गर्नु। यहाँ देख्छौँ मिलाप गराउनु चाहिँ यहाँ पावलले फिलेमनलाई 17 पदमा लेख्छन्, ओनेसिमसलाई मलाई जस्तै ग्रहण गर। वाह, याद गर, परमेश्वरले हामी पापी छँदै हाम्रो पापको ज्याला तिर्नुभयो, हामी दुष्ट छँदै हाम्रो पापको ज्याला तिरेर छुटकारा दिनुभयो। त्यसै गरी के भन्छ थाहा छ, परमेश्वरको महिमा त्यहाँ हुन्छ एउटा पापी मानिसलाई जसले येशू ख्रीष्टलाई विश्वास गर्छ र मलाई जस्तै ग्रहण गर। सुन्नुहोस् है के भन्छ, यसकारण यदि तिमी मलाई एउटा साझेदार सम्झाउँछौ भने उसलाई मलाई जस्तै गरी तिमीले ग्रहण गर। जसरी म पावललाई तिमीले धेरै आदर दिन्छौ, मान्यता दिन्छौ, त्यसै गरी ओनेसिमसलाई ग्रहण गर तिमीहरूले। हो, हिजो ओनेसिमस चोर थियो, हिजो ओनेसिमस दुष्ट थियो, तर आज उसले ख्रीष्टलाई विश्वास गरेको छ। अब तिमीले परमेश्वरले उसलाई ग्रहण गर्नुभएको छ, परमेश्वरले उसलाई स्वीकार गर्नुभएको छ र यही कुरामा चाहिँ परमेश्वरको महिमा हुन्छ। एउटा पापी मानिस फर्किएर परमेश्वरको राज्यमा आउँछ भने स्वर्गमा ठुलो आनन्द हुन्छ, सारा स्वर्गदूतले परमेश्वरको महिमा गर्छ। त्यस कारणले गर्दा हामीले सुसमाचार प्रचार गर्नुको उद्देश्य यो हो प्रिय, किनभने हामी मिलापको सन्देश र गवाहीको साक्षीको सन्दुक भएर मानिसहरूको बिचमा जानुको कुराले के गर्छ, परमेश्वरको महिमा गर्ने कुरामा हामी अगाडि जान्छौँ र परमेश्वरको राज्य विस्तारको कुरामा हामी अगाडि जान्छौँ। यही कुराको लागि परमेश्वरले हामीलाई गर्नुभएको महान कार्यको लागि हामी विचार गर्छौँ। त्यसो भएको भएर यही उद्देश्यको लागि येशू ख्रीष्टले गर्नुभएका महान कुरालाई हामी विचार गर्छौँ कि परमेश्वरको महिमा हुन्छ। रोमी 15:7 के भन्छ, एउटाले अर्कोलाई ग्रहण गर, एउटाले अर्कोलाई ग्रहण गर। वाह, याद गर्नुहोस्, हामीलाई आफूलाई सबैले आदर गर्ने जस्तो लाग्छ, तर बाइबलले के भन्छ, एउटाले अर्कोलाई ग्रहण गर। यसलाई विचार गरौँ, यसलाई ध्यान दिउँ, होइन, यसलाई विचार गरौँ। जसरी ख्रीष्टले पनि हामीलाई परमेश्वरको महिमाको निम्ति ग्रहण गर्नुभयो। हामी पापी, दुष्ट, काम नलाग्ने छँदै उहाँले हामीलाई ग्रहण गर्नुभयो। वाह, त्यस कारण तिमीहरू एउटाले अर्कालाई ग्रहण गर, जसबाट परमेश्वरको महिमा हुनेछ।
किनभने तिमीहरू मिलापका सन्देश प्राप्त गर्ने परमेश्वरका जनहरू। यो कुरालाई ध्यान दिनु आवश्यक छ, यसलाई विचार गरौँ, होइन? अनि त्यसपछि हामी अझ अनि अर्को कुरा चाहिँ पावलले फिलिमन 18 भन्दैछन्, उसको ऋण मेरो नाउँमा राख, उसको सट्टामा मेरो हिसाब। ऊ हिजो चोर थियो, आज विश्वास गरेको छ, ऊ परमेश्वरमा उसको पाप क्षमा भएको छ, अब उसको ऋण मेरोमा राख, म तिर्नेछु। याद गर्नुहोस्, परमेश्वरले भन्नुभयो हामी पापी छँदै, के अरे रोमी 5:6 भन्छ हामी कमजोर छँदै, रोमी 5:8 भन्छ हामी पापी छँदै, रोमी 5:10 भन्छ हामी शत्रु छँदै येशू ख्रीष्ट हाम्रो लागि मर्नु। याद गर्नुहोस्, येशू ख्रीष्ट हामीलाई छुटकारा दिनुभयो। त्यस कारणले गर्दा अब सम्पूर्ण ऋणहरू, हाम्रो पापका दोषहरू येशू ख्रीष्टमा पर्यो र येशू ख्रीष्टको धार्मिकता हामीलाई दिनुभयो। अब हामी धार्मिक प्राप्त गर्ने परमेश्वरका जन भएका छौँ। दोस्रो कोरिन्थी 5:18 हामीले अघि हेरिसक्यौँ, हामीलाई मिलाप गराउनु भयो र मिलापको सन्देश दिनुभएको छ। अन्तिम कुरा, मिलापले आज्ञा हामी परमेश्वरमा अझै बढी समर्पित हुन्छौँ। वाह, परमेश्वरले मिलापको सन्देशलाई जब हामी बुझ्दछौँ, त्यो मिलापको सुन्दरता चाहिँ खालि एउटै वस्त्र लगाए जस्तो होइन। मतलब मिलाप भनेको एउटै, सबैले एउटै रूपमा ओहो त्यो यिनीहरू कस्तो राम्रो एउटै लुगा लगाएको छन् जस्तो होइन। यसले चाहिँ हामीलाई के गर्छ भन्दा हामी परमेश्वरको परिवारमा भएको एउटा महानतालाई दिन्छ। अनि रोमी 5:5 भन्छ, हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। परमेश्वरको प्रेम हामीसँग छ र अब हामीसँग मिलापको सन्देश छ, हामीसँग मिलापको वचन छ। अब हामी मिलापमा भएका छौँ। त्यस कारणले गर्दाखेरि जहिले पनि यी कुराहरूलाई जब हामी बुझ्दछौँ भने, जान्दछौँ भने क्रिस्चियन जीवन चाहिँ महत्त्वपूर्ण। यसले मिलापको धेरै ठुला सुन्दरताको विषयमा येशू ख्रीष्टले यूहन्ना 13:34 पदमा के भन्नुभएको छ याद गर्नुहोस्। त्यो प्रेम अघि हामीले यहोशू 3:17 पदमा जुन सन्दुक थियो त्यो चाहिँ उहाँको प्रेमलाई हामी विचार गर्छौँ। उहाँको प्रेमलाई हेर्नुहोस् है, यहाँ चाहिँ एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु, तिमीहरूले एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। वाह, येशू ख्रीष्टले के भन्नु विश्वासीलाई, तिमीले केही पनि गर्नु पर्दैन, तिमीलाई मैले कसरी प्रेम गरेँ, कसरी तिम्रो पापको लागि म क्रुसमा मरेँ, कसरी तिमीलाई मैले क्षमा गरेँ। याद गर्नुहोस् त, यहाँ पहिलो कोरिन्थी 13 अध्यायमा प्रेमको बारेमा बताउँदा त्यहाँ एउटा कुरा भनेको, यदि मसँग सारा कुरा छ होला तर प्रेम छैन भने म झ्याइ झ्याइ गर्ने झ्याली मात्रै हुनेछु। सायद मसँग क्रिस्चियन नाम छ होला, क्रिस्चियन ट्याग छ होला, मसँग परमेश्वरको त्यो सामर्थ्य मिलाप गर्ने सन्देश छैन भने, मिलाप गरेको कुराले म बाँचेको कुरालाई बिर्सेको छु भने, मैले परमेश्वरलाई जानेको कुरालाई भुलेको छु भने, मसँग केही पनि आशा छैन भने के हो? म केही पनि होइन। मसँग सारा कुरा होला, म गरिबहरूलाई दिउँला, मैले सबै कुरा गरौँला, म धेरै कुरा गरौँला, तर मसँग येशू ख्रीष्ट जो मिलाप गराउनु भयो र मिलापको सन्देश दिनुभएको सन्देश मसँग छैन भने त्यसले के गर्छ? विचार गर्नुहोस्। तपाईँ र मलाई एउटा विजयी क्रिस्चियन बनाउनुको सट्टा एउटा दुखी क्रिस्चियन, एउटा हारेको क्रिस्चियन, जितेको मान्छे पनि हारेको जस्तो अनुभव गर्ने कुराहरू गर्न थाल्दछौँ। त्यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई मिलाप गराउनु भएको छ, मिलापको सन्देश दिनुभएको छ र हामी परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अब हामी साधारण मानिसहरू होइनौँ। त्यस कारणले आफूलाई परमेश्वरले जे बनाउनु भएको छ त्यही कुरा सम्झनुहोस्। म रोगी, म बिरामी, म गरिब, म यो देशको, म यस्तो, म उस्तो, छोडिदिनुहोस्। तपाईँसँग मिलाप भएको छ परमेश्वरको। अब हामी परमेश्वरका सन्तान हौँ। त्यस कारणले अब हामी धनी र गरिब मिलेर होइन, अब हामी धनी धनी मिलेर परमेश्वरको महिमा गर्नेछौँ। हाम्रो बिचमा विभेद छैन। हाम्रो बिचमा विभेद ल्याउने पर्खाल येशू ख्रीष्टले खत्तम गरिदिनु भएको छ र हामीलाई छुटकारा दिएर परमेश्वरमा हामीलाई जोड्नु भएको छ। यसैको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। त्यही कुरा पावलले एउटा उदाहरणको लागि कलस्सी मण्डलीलाई भने, त्यही कुरा दोस्रो कोरिन्थी 5 अध्यायमा मिलापको सन्देशको कुरा गरे र त्यही कुरा फिलेमनको जीवनमा लाई विचार गरे कि ओनेसिमसको कुरालाई, जसले परमेश्वरले प्रेम गर्नुभयो, छुटकारा दिनुभयो र परमेश्वरको नयाँ बनाउनु। आज तपाईँ र म पनि हिजो ओनेसिमस थियौँ र ख्रिस्टलाई विश्वास गरेपछि फिलेमनलाई जस्तै परमेश्वरले भन्छ, तिमीहरू मिलाप गर, मिलापको सन्देश तिमीहरूसित छ, तिमीहरूसँग परमेश्वरका प्रियहरू हो, परमेश्वरले आशिष दिनुहुनेछ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। हामी प्रभुको सेवामा छौँ। एउटा गीत गाउनेछौँ, खुसी खुसी मनाऊ भन्ने गीत गाउनेछौँ, किनभने हामी विजयी क्रिस्चियन जीवन भएको कारणले गर्दा हामी खुसी मनाउनेछौँ, हामी रमाउनेछौँ, आनन्दित हुनेछौँ।
सबैले जय मसीह। चाहिँ हामी आफू बसेको स्थानमा खडा हुन सक्छौँ। हामी खुसी खुसीमा हामी परमेश्वरको भजन गाउनेछौँ।
खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, भन भन प्रभु येशू ख्रीष्टको, भन भन प्रभु येशू ख्रीष्टको। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारे, मेरो लागि गाडे, मेरो लागि मारे, मेरो लागि गाडे, मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
आमेन। प्रभुलाई धन्यवाद भएको छ। एउटा कुरा याद गरौँ होइन, प्रभु भनेको एउटा कुरा जानो कि यो चाहिँ येशू ख्रिस्टले सम्पूर्ण मानिस जातिको लागि आजभन्दा 2000 वर्ष अगाडि क्रुसमा भाँच्नु भएको शरीर, जो तपाईँको र मेरो लागि भाँच्नुभयो र बगाउनु भएको रगतको सम्झना स्वरूप मेरो पाप क्षमा गर्न येशू ख्रिस्टले गर्नुभएको महान कार्यको सम्झना स्वरूप चाहिँ परमेश्वरलाई धन्यवाद दिएर यो शरीर, यही शरीरले मेरो पाप क्षमा भयो, यही रगतले मेरो पापहरू परमेश्वरले लिनु भएन भनेर सम्झना गर्ने प्रभुको सेवा। यो कुनै प्रसाद होइन, यो कुनै किसिमको यसले तपाईँलाई पवित्र गराउने होइन। यस पवित्र चाहिँ तपाईँले येशू ख्रिस्टको शरीरमा आजभन्दा अगाडि नै येशू ख्रिस्टले बगाएको रगत, जो चाहिँ सृष्टिको उत्पत्तिभन्दा अगाडि नै येशू ख्रिस्टले तपाईँलाई छुटकारा गरेर मिलाप गराउनु भएको छ र मिलापको सन्देश दिनुभएको गवाईको स्वरूप हामी यो खानेछौँ र अरूलाई हामी गवाईको सन्दुक, हामी साक्षी भएर येशू ख्रिस्टको प्रेमलाई दिनेछौँ। त्यस कारणले भन्नुभयो कि तपाईँले एकले अर्कालाई नजिक भन्नु सक्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ तपाईँलाई। भन्नुहोस्, तपाईँलाई भन्नुहोस्, एकअर्कालाई भन्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। वाह, परमेश्वरको प्रेमको कारणले हामी यहाँ छौँ। यदि परमेश्वरले प्रेम नगर्नु भएको भए हामी यहाँ हुँदैन थियौँ, हामी अर्कै ठाउँमा हुनुहुन्थ्यो। पानीले हामीलाई भिजाउँदैन थियो, भिजाउँथ्यो। परमेश्वरले प्रेम नगर्नु भयो घरमै बस्थ्यौँ, छाता नि छैन, रेनकोट नि छैन, के गर्ने भन्थ्यो होइन। हामीलाई परमेश्वरको प्रेमले, दोस्रो कोरिन्थी 5:14 भन्छ, पावलले के भन्छ, परमेश्वरको प्रेमले हामीलाई विवश बनाउँछ। हामी परमेश्वरको प्रेमको कारणले यहाँ छौँ। परमेश्वरलाई धन्यवाद भएको। आउनुहोस्, यो प्रभुको सेवामा तपाईँ जतिले प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ र तपाईँले प्रभु तपाईँको पाप क्षमा भएको सुनिश्चित हुनुहुन्छ, म परमेश्वरको राज्यको हकदार भएको कुरामा सुनिश्चित हुनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ प्रभुको सेवामा, यस सम्झनाको लागि होइन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले हाम्रो पापको ज्याला तिरेर क्रुसमा बगाउनु भएको रगत र भाँच्नु भएको शरीरको स्वरूप प्रभु, आज प्रभुको सेवामा हामी छौँ। तपाईँले हामीलाई मिलाप गराउनु भयो र मिलापको सन्देश दिनुभएको छ। हाम्रो साथमा हुनुहोस्, हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् प्रभु, तपाईँको महिमाको लागि। यो तपाईँको शरीरको लागि हामी धन्यवाद चढाउँछौँ, यो तपाईँको रगतको लागि हामी धन्यवाद चढाउँछौँ। हामीलाई लिनुहोस् परमेश्वर पिता, हामीलाई सहायता गर्नुहोस् परमेश्वर पिता, हामीलाई अनुग्रह गर्नुहोस् परमेश्वर पिता। धन्यवाद सबै कुराको लागि। महान परमेश्वरलाई धन्यवाद चढाउँछौँ। तपाईँले हाम्रो लागि जुन छुटकाराको योजना, जुन छुटकाराको लागि तपाईँले गर्नुभएको महान कार्यको लागि विशेष धन्यवाद चढाउँदै प्रभु हामीलाई सहायता गर्नुहोस्, प्रभु हामीलाई अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। सबै कुराको लागि धन्यवाद। यो प्रभुको टेबल, प्रभुको यो रगत र प्रभुले बाँच्नु भएको शरीर, प्रभु यो सबैबाट तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्। हामीलाई ज्ञान बुद्धि, हाम्रा सम्पूर्ण अपराधहरू तपाईँले क्षमा गर्नुभएको छ, हामीलाई छुटकारा दिनुभएको छ र हामी तपाईँमा नयाँ सृष्टि भएका छौँ। हामीलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस्, आशिष दिनुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, हामी यो साइडबाट आउन सक्नुहुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ। यो साइडबाट प्रभुको आउनुहोस्।
जडिएको मन मन्दिरमा आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन मन्दिरमा भरपुर रहन्छु, जन हुन चाहन्छु, भरपुर रहन्छु, जन हुन चाहन्छु। महान प्रभु अति उच्चमा दूतहरूले गर्छ महिमा। हे प्रभु तपाईँको आराधना गर्छु तपाईँलाई।
हुन्छ, हामी सँगै लिनेछौँ। पास्टर गणेश, पास्टर लव, पास्टर रूपक यहाँ बस्नुहुनेछ, म पनि यहाँ हुन्छु। तपाईँलाई प्रार्थनाको केही आवश्यक छ भने यहाँ आउनुहुनेछ, पास्टरहरूसित प्रार्थना गराउनुहुनेछ है त। प्रभु, हामी धन्यवाद चढाउँछौँ आजको सङ्गतिमा दिनुभएको आशिष सबै कुराको लागि धन्यवाद। तपाईँको प्रेम अनुग्रहको लागि धन्यवाद। हामीलाई लिनुहोस्, आज आउनु नसक्नुभएकालाई आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। जय मसीह। आउन सक्नुहुन्छ यहाँ प्रार्थनाको लागि, तपाईँलाई आवश्यक छ भने आउनुहोस्।